प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदै फेरि पनि तपाईँको चरणमा आउँदछौँ। तपाईँको जीवित अनि शक्तिशाली वचनबाट हामी हेर्दैछौँ। आज तपाईँ परमेश्वरको दासद्वारा तपाईँ बोल्नुहोस्। ओठ जिब्रोमा तपाईँको रगतको अभिषेक गरी शिरदेखि पैताला पैताला शिरसम्म आगोको भुङ्गोले भरिदिनुहोस्। आज वचन बोल्दा बोल्दै साँच्चै नै हाम्रो जीवनमा, सुन्नेहरूको जीवनमा परिवर्तनको शक्ति तपाईँले खन्याउनुहोस् प्रभु। हामी जतिजना छौँ सुन्ने मात्र होइन, तर वचनमा जिउने सामर्थ्य चाहिँ प्रभु हामी प्राप्त गर्न सकौँ र वचन अनुसार जिउन सकौँ र तपाईँको शक्तिशाली वचनको घोषणा गरी हरेक दिन आत्मिक लडाइँमा विजय हुन सकौँ प्रभु। सहायता गर्नुहोस्। जति पनि वचनको भागमा अल्मल्याउने कुराहरू छन् प्रभु, बुझ्न नदिने, सुन्न नदिने, ती बाधा बन्धनका कुराहरू बुझेर पालन गर्न नदिने अल्छीपनका आत्माहरूलाई येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ प्रभु। आफ्नो दासलाई तपाईँ परमेश्वरले आज आफ्नो वचनको सिद्धतामा चलाउनुहोस् भनी हामी अर्पण गर्दछौँ। अनि हामी हरेक सुन्नेलाई पनि तपाईँको हातमा अर्पण गर्दछौँ। अनि वचन बोल्ने र सुन्नेको मध्यस्थ तपाईँ भएर बुझ्न र बुझाउन तपाईँले सहायता गरिदिनुहोस् भने यो वचनको भागहरू तपाईँको हातमा अर्पण गर्दै, तपाईँको दासको प्राणात्मा शरीर, हामी प्रत्येकको प्राणात्मा शरीर तपाईँको हातमा समर्पण गर्दै आशिष, अभिषेक र अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन। हालेलुया। हामी जीवित परमेश्वर र प्रभुको दास पास्टर केडी भण्डारीज्यूलाई हामी जोरदार ताली बजाएर समय स्वागतका साथ दिनेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
हृदयबाट अब साँचो कुरोमा, हृदयबाट अब साँचो कुरोमा जिउन सिकौं। एक्लोपनको निराशालाई मनबाट झिकौं। ख्रीष्टका हौँ सत्य साँचो र सद्भावमा बाँच्ने। ख्रीष्टका हौँ सत्य साँचो र सद्भावमा बाँच्ने। सत्यमा बाँचौं, झुटलाई पिता बनाई नबिकौं। सत्यमा बाँचौं, झुटलाई पिता बनाई नबिकौं। हृदयबाट अब साँचो कुरामा जिउन सकौं। यहाँ उपस्थित सम्पूर्ण विश्वव्यापी मण्डलीमा छरिएर रहनुहुने अनि अलग अलग ठाउँमा प्रभुले आशिष गर्नुभएको, अभिषेक गर्नुभएको पास्टरज्यूहरू, लिडर्सहरू, एल्डर्सहरू, डिकनहरू जति पनि हुनुहुन्छ, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सम्पूर्णमा मेरो पहिलोचोटि आज यो सेवाकाईबाट मेरो जय मसीह। अनि जो अहिले यो जय मसीहलाई सायद कतिजनाले नरुचाउने यहाँ हुनुहुन्छ भने उहाँहरूलाई मेरो नमस्कार। तर यो नमस्कार भन्ने व्यक्तिले एक दिन जय मसीह पनि भन्नुहुनेछ, प्रभुले अनुग्रह गर्नुहुनेछ। यो हाम्रो सत्यता हो। म विशेष गरी एपोस्टल पास्टर डेभिड जेम्स उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ मेरो, अहिले म अमेरिकाको ओहायोमा छु भने पहिला म अमेरिकाको आइडाहोमा थिएँ। त्यति बेला लामो समयसम्म 8-9 महिनासम्म उहाँसँग एकसाथमा रहेर धेरै कुराहरू सिक्ने अवसर मैले पाएको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद। म बार बार सम्झन्छु, म त भत्केको, बिग्रिएको, उछिटिएको र प्रभुको सेवकाईबाट पनि आ भएर दिक्क भएर घर बसेको व्यक्तिलाई उहाँले मलाई आफ्नो र येशूको फेरि पनि उहाँको राज्यमा उहाँले नै मलाई फिर्ता ल्याउनु भयो। म उहाँलाई कहिले पनि बिर्सिँदिनँ। र आज यसरी उहाँले यो अवसर दिनुभएको छ यो सेवकाईबाट, यो जुम मार्फत, कि आज म पनि यहाँहरूसँग रहेर यो इन्टरसेसरी प्रेयरमा केही वचनको सेवाकाई गर्ने मैले अवसर पाएँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद, त्यस पछाडि पास्टर बाउलाई लगायत सम्पूर्ण यहाँहरूलाई र आजको सञ्चालिका सायद प्राय उहाँ नै रहनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी यो अवसर दिलाउनु भयो। र आज म यसरी यो सेवामा जोडिँदै गर्दा यहाँहरूलाई एउटा कुरो चाहिँ अचम्मै लाग्यो होला, अरे साहित्यिक कार्यक्रम जस्तो कस्तो सुरुवातमै एउटा रुवाई वाचन गरेर उपस्थित हुनुभयो भन्ने लागिरहेको होला। मेरो प्राय आदत भनौँ अथवा मैले यो बनाएको एउटा आफ्नो सिस्टम पनि हो, सुरुमा यसरी नै एउटा रुवाई वाचन गरेर म वचनमा प्रवेश गर्दछु। र आज मैले मेरो यो सेवकाईमा आज दिनुपर्ने विषय मैले राखेको छु, एक्लोपनले स्वास्थ्यलाई हानि गर्छ। आज अघि हामीले न्यायकर्ता 13बाट पनि धेरै कुराहरू सुन्दै थियौँ। त्यो एउटा लाचार अवस्थामा प्रभुले को त्यो गर्ने व्यक्ति भन्दा उहाँले एन्सर दिनुभयो, हो, म नै हुँ भनेर एन्सर दिएर सबै सुविधाहरू दिएको अर्थलाई सञ्चालिकाले बताउँदै हुनुहुन्थ्यो। त्यहाँ एक्लो भएको भए त्यो सुविधा, त्यो आनन्द, त्यो शान्ति सायद प्राप्त हुने थिएन। त्यसै कारण त्यो आजको विषयसँग जोडिन गएको छ भने अघि एउटा गाउँदै गर्दा पनि कुनै पनि कुराहरूले मलाई रोक्ने छैन। किन रोक्ने छैन भन्दाखेरि म एक्लो छुइनँ, त्यसकारण मलाई कुनै कुराले नि रोक्ने छैन, मसँग त परमेश्वर हुनुहुन्छ। एक्लोपनले स्वास्थ्यलाई हानि गर्छ। स्वास्थ्य, शारीरिक अवस्था, मानसिक अवस्था, आत्मिक अवस्था, यी हरेक कुराका अवस्थाहरूलाई यदि हामीले आ भएर एक्लो महसुस गर्न थाल्यौँ भने हामी विलय हुन्छौँ। जसरी एउटा बरफ पग्लिँदै पग्लिँदै सकिन्छ, त्यस्तै हाम्रो जीवन पनि एक्लो हौँ भन्ने कुरो सोच्यौँ भने बिस्तारै बिस्तारै पग्लेर जान्छ। जसरी म एक दिन भागेको थिएँ है, यो भागेको अवस्थामा प्रभुले फेरि पनि मलाई समातेर ल्याउनु भयो। त्यो समातेर ले केटा भनेर पास्टर डेभिस जेमलाई पठाउनु भयो। उहाँले मलाई च्याप्पै समातेर फेरि पनि उहाँको राज्यमा ल्याउनु भयो। फेरि पनि भन्छु उहाँलाई धेरै धेरै धन्यवाद। म वचनमा अगाडि बढ्छु। आजको वचन हितोपदेश 15बाट यहाँहरूको साथमा म सर्वप्रथम जोडिनेछु। र हितोपदेश 15 तपाईँले माथि धेरैपल्ट मैले भन्न भ्याइनँ भने सायद तपाईँले माथि देख्नु पनि हुन्छ, सायद देख्नुभयो होला है। मैले स्क्रिनलाई ठुलो बनाएको छु अहिले। हितोपदेश 15:13-16 आजको एक्लोपनले स्वास्थ्यलाई हानि गर्छ भन्ने विषय चाहिँ टाउकामा राखी छोड्नुहोस्, अथवा त्यो स्क्रिनमा तपाईँले हरेक पटक देख्नुहुनेछ। त्यहाँ भनेको छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ, चोट पुर्याउँछ, गलाउँछ, निराश बनाउँछ। मान्छेले यसो छेउमा आउँछ, यसो हेर्छ अनुहार र भन्छ नि, होइन बिरामी हुनुहुन्छ कि के हो तपाईँ? अघि म अलिकति मात्रै कसो बोल्नमा थोरै हिचकिचाएको अथवा कस्तो कस्तोपन मैले गरेको थिएँ, ठ्याक्कै मलाई सञ्चालिकाले होइन के हो तपाईँको अलिक आज अस्वस्थ हुनुहुन्छ कि क्या हो? सानो कुराले मान्छे अर्को देखिरहेको हुन्छ। उहाँ र मेरो परिचय थिएन, बोलचाल थिएन, केही थिएन, तर मेरो आवाजले गर्दा त्यो मैले प्रश्न पाएँ र मैले उत्तर दिएँ, होइन ठिकै छु। 14, विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। दुष्ट मानिसले जहिले पनि दुष्टता नै रुचाउँछ। त्यसले खराब गरोस्, त्यो सकिएर जाओस्, त्यो विलय होस्, म मात्रै चढौँ, म खाउँ मै लाउँ, सुख सयला मोज म गरौँ, यी यस्ता खालका कुराहरू नि आफै मात्रै गरौँ गरौँ भन्नेहरू हुन्छन्। तर 15ले इम्पोर्टेन्ट, थिचो मिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। जब तपाईँ र म हृदयमा आनन्दित हुन्छौँ नि, हाम्रो मुस्कान, हाम्रो मुहार, हाम्रो चेहरा, हाम्रो आँखा पनि उज्यालो देखिन्छ र अरूले पनि भन्छ, वाह तपाईँ त जहिले हँसिलो हुनुहुन्छ, जहिले खुसी हुनुहुन्छ। हो, जहिले खुसी त हुने हो त, किनकि मसँग त प्रभु हुनुहुन्छ। जब प्रभु उज्यालो हुनुहुन्छ भने म किन अँध्यारो? होहल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। परमप्रभुसँग चाहिँ भय राख्नु पर्दछ, परमप्रभुसँग उहाँको आज्ञालाई पालना गर्नुपर्दछ। हो हल्लाका साथ धेरै कमाएर काम छैन भन्ने कुरालाई यहाँ आइरहेको छ। परमप्रभुको भय राख्नु त्यति भइसकेपछि र प्रभुको आज्ञालाई मानिसके पछाडि मसँग प्रभु हुनुहुनेछ, मलाई बचाउनु हुनेछ। सायद यहाँहरूले हाम्रो पास्टर डेभिड सेमको गवाईलाई सुन्नु भएको भएन, मैले सुनेको छु। उहाँ एकपटक यात्रा गर्दै गर्दा ट्रेनबाट उहाँ खस्नुभयो। खस्दै गर्दा च्याप्प एउटा हात आएर समातेको उहाँले गवाई दिनुभएको छ। अनि च्याप्पै त्यो हातले समातेर तानेर माथि ल्यायो अनि उहाँलाई बचायो त्यो हातले। आखिरीमा बुझ्दा येशू प्रभुले बचाउनु भएको उहाँले अनुभव गर्नुभयो। त्यो गवाईले म एकदम प्रभावित भएको छु। परमेश्वर हाम्रो साथमा सदा सर्वदा हुनुहुन्छ। परमेश्वर हामीसँग आफ्नो छोराछोरीलाई सुरक्षा दिनका लागि जहिले पनि हाम्रो सामु रहनुहुन्छ। त्यसैले मैले शीर्षक राखेको एक्लोपनले स्वास्थ्यलाई हानि गर्छ। म एक्लो छु भन्ने महसुस गर्नु भएन, मसँग त परमेश्वर हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। यो कुरालाई ख्याल गर्यौँ हामीले भने कहिले पनि एक्लो हुँदैनौँ। प्राय सबैले कहिलेकाहीँ एक्लो महसुस गर्छन्। एक्लै एकजना दुईजनाले मात्रै होइन, धेरैचोटि चाहे जत्रै प्रचारक होस्, चाहे जत्रै धनी होस्, चाहे जति नै कमाएको अथवा जस्तै सम्पन्न व्यक्ति होस्, तर पनि उसले कोही कोही बेला सोच्छ म त एक्लो हो, मलाई कसले याद गर्छ। चर्चित व्यक्ति समेत यस्तो महसुस गर्छ। एक्लोपनले तपाईँको स्वास्थ्यलाई हानि गर्छ, मेरो स्वास्थ्यलाई हानि गर्छ। ख्याल गर्नुहोस् है, आजको वचनले तपाईँ र मलाई के भन्दैछ। एक्लो छु भन्ने जसले सम्झिन्छ नि ऊ डिप्रेसनमा जान्छ। डिप्रेसनमा जानभन्दा पहिल्यै प्रभु हुनुहुन्छ भन्यो भने आफू डिप्रेसनमा गइँदैन। एक्लो हुँदा कसैले आफ्नो वास्ता गरोस् भन्ने चाहना असाध्यै तीव्र हुन्छ। जब जब हामी एक्लो हुन्छौँ नि, कसैले जस्तै व्यक्तिले आएर सोधिदिए पनि हुन्थ्यो भन्ने चाहना हुन्छ। कसैले वास्ता नगर्नु भन्दा त जसुकैले वास्ता गरे पनि ठिक छ जस्तो लाग्न सक्छ। आफू त्यागिएको नठान्नुहोस्। यो एक्लो हुँदा तपाईँलाई यस्तो लाग्न सक्छ, मलाई कसैले बोलाउँदैन अथवा मलाई कसैले वास्ता गर्दैन, म त एक्लो हो, एक्लो एक्लो रुन मन लाग्छ। यस्तो सोचाइले समस्या निम्त्याउँछ। एक्लै कराउन मन लाग्छ, एक्लै हाँस्न मन लाग्छ, एक्लै दगुर्न मन लाग्छ, एक्लै उफ्रिन मन लाग्छ। कोही बेला यो एक्लोपन जब हुन्छ नि, डर किचेर एक्लै चिच्याउँछ। तर यी सबै कुराले आफैलाई नोक्सान पुर्याउँछ। स्वास्थ्यलाई, दिमागलाई, बुद्धिलाई, विवेकलाई, सबै कुरालाई नोक्सान पुर्याउँछ। मसँग त प्रभु हुनुहुन्छ, म एक्लो छुइनँ। प्रार्थनामा हामी रहिरह्यौँ भने एक्लो हुँदैनौँ। अघि हितोपदेश 15:15 एकदम मिठो कुरा आयो नि, थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। आमेन, आमेन। कतिचोटि अमिल्दो मानिस स्वार्थको पछि लागिरहेको हुन्छ र गरिएका सल्लाहलाई उसले घृणा गर्छ अनि अरूदेखि अलग्गै बस्न खोज्छ। यस्तो पनि व्यक्ति कोही कोही छ। यस्तो अवस्थामा चाहिँ हितोपदेश 18 हामीलाई भन्छ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। हितोपदेश 18, अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, बुझ्ने इच्छै गर्दैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। अब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। यो किन यस्तो हुन्छ भन्दा प्रार्थनादेखि टाढिँदा, परमेश्वरसँग शङ्का हुँदा, येशू मान्छे हो त, म जस्तै हो त येशू पनि हामीले बुझ्दा त भन्नेतिर जाँदा, प्रभु येशूलाई परमेश्वर ठहर नगर्दा यी यस्ता खालका कुराहरूले हामीलाई एकदम सताउँछ। अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। जो व्यक्ति मिल्दैन नि, जो व्यक्ति सङ्गतमा रहँदैन नि, जो व्यक्ति प्रभुसँग जोडिन्छ अनि आफूसँग पनि जोडिन चाहँदैन, प्रभुसँग जोडिन्छ तर आफूसँग जोडिन चाहँदैन, त्यो कस्तो विश्वासी? मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, बुझ्ने इच्छै गर्दैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। मेरै मात्रै होस्, मैले बोलेको लागोस्, म जे बोल्छु त्यो कुरो पास होस्, यही कुरो संविधानमा रहोस्, यही कुरो सबै कुरो बन्न सकोस्, त्यो भनिरहन्छ, त्यो भनिरहन्छ उसले। अब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ। जब जब दुष्टताले प्रवेश गर्छ तब तब हेला पनि अवहेलना पनि सुरु हुन्छ अनि एक्लो महसुस गरिन्छ, आ भन्न थालिन्छ। तर आ होइन, प्रभु हुनुहुन्छ। आमेन। शर्मको साथसाथै अपमान पनि आइपर्छ। तपाईँ र मलाई त्यस्तो दुष्टको सङ्गत गरिरह्यो भने हामीलाई अपमान हुन्छ, हामी शर्ममा पर्छौँ, परमेश्वर हुनुहुन्न भन्न आफूले पनि थालिन्छ। त्यति बेला ऊ त सकिएकै थियो, आफू पनि सकिन्छौँ। त्यस कारणले एक्लो छैनौँ, एक्लोपनले स्वास्थ्यलाई, विचारलाई, भावनालाई, आत्मालाई, सबै कुरालाई नष्ट गर्छ। एक्लोपन छु भन्ने कुरो सोचिरह्यौँ भने हामी एक्लो छैनौँ। एक्लो छैनौँ। हेर्नुहोस् त यहाँ हामी मानिस जाति पनि जब जब हाम्रो विचार मिल्यो नि हामी एक ठाउँमा छौँ। तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हो कहाँ थाहै छैन, अहिलेसम्म भेटै भएको छैन। तर यहाँ हामी एक ठाउँमा छौँ। एउटा कुरो नि, यदि मान्छेले मान्छेसँग सङ्गति गर्न सकेन भने उसले परमेश्वरसँग सङ्गति गर्न सक्दैन। सर्वप्रथम त परमेश्वर परमेश्वर परमेश्वरसँग सङ्गति गर्छु, परमेश्वरसँग सङ्गति गर्छु, येशूसँग सङ्गति गर्छु मात्रै होइन। तपाईँ र मेरै सङ्गति छैन, दुष्टता छ, मित्रता छैन भने कसरी परमेश्वरसँग सङ्गति गर्छौँ? त्यो रिसाएको व्यक्ति अगाडिको बेन्चमा बस्छ अनि रिसाएको व्यक्ति पछाडिको बेन्चमा बस्छ। सेवा सिद्धिँदा कहिले कुद्छ कुद्छ घर पुग्छ। दुईजनाको भेटघाटै छैन, जय मसीह त कहाँ हो कहाँ हो। कस्तो खालको सङ्गति? मान्छेसँगको सङ्गति छैन भने परमेश्वरसँग उसको सङ्गति टुट्छ। त्यस कारणले एक्लोपन होइन, उसँग सङ्गति गरिएन नि त अनि एक्लोपन भयो। उसँग पनि सङ्गति गर्नु पर्यो, मान्छेले मान्छेसँग सङ्गति गर्नु पर्यो अनि परमेश्वरसँगको सङ्गति बढिरहन्छ। जसले आदरयोग्य काम गर्दैन उसको अपमान हुन्छ। आफूभन्दा पाको व्यक्तिसित मित्रता गाँच्न इच्छुक हुनुपर्दछ। तपाईँ र मैले त्यो काम गरौँ। जस्तै कि तपाईँ अयुबको पुस्तक 12:12 हामी हेर्न सक्छौँ। अयुबको पुस्तक 12:12 हेरौँ त एकचोटि, मैले त्यहाँ लेखी पनि दिएँ। के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? प्रश्न। यो दाँत खुस्केको बुढो, त्यसको त हेर्न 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 गालाबाट राल चुहिएको, बोल्न पनि सक्दैन त्यस्तो बुढा। ए बुढा, तिमी उहाँ बसेर खाना खाऊ। बाबुलाई छोराले छोरीले त्यो बुढो राल चुँदै गरेकोलाई पर राखेर आफू टेबलमा भात राखेर थाल मजाले सजाएर खान्छ। यस्ता पनि काहीँ काहीँ छन्। के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समस्या ल्याउँदैन? एक्लै हुँदैमा एक्लोपन महसुस गर्नु आवश्यक छैन। उदाहरणको लागि येशूलाई पनि हेरौँ न हामी। येशू पनि कहिलेकाहीँ एक्लो बस्नु भएको छ, त्यो कुरो तपाईँलाई कहाँ थाहा छ? मत्ती 14:23 हामी हेर्छौँ, अरूसित घुलमिल हुन मन पर्थ्यो तर उहाँ कहिलेकाहीँ एक्लै बस्न पनि मन पराउनुहुन्थ्यो। हामी मत्ती 14:23 हेर्छौँ। यो कस्तो अवस्थामा चाहिँ प्रभुले एक्लोपनमा जाँदै हुनुहुन्छ। एकचोटि त्यहाँनिर जाउँ त, मत्ती 14:23। भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। Oh my God. एक्लै त हुनुहुन्छ, तर एक्लो किन रहेको रहेछ? किन उहाँ एक्लै हुनुभयो? किन भिडलाई चाहिँ छोडिदिनु भयो अनि त्यहाँदेखि एक्लै रहनुभयो? यहाँनिर प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। साँझ परेको अवस्था छ। यो अवस्थामा प्रभु डाँडामा उक्लेर अघि मैले भने जस्तो न चिच्याउनु भयो, न कराउनु भयो, न उफ्रिनु भयो, म त एक्लै भएँ प्रभु भन्नु भएन। उहाँ प्रार्थनामा लाग्नुभयो। तपाईँलाई थाहा छ यूहन्ना 17 अध्यायमा तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुभएको छ। त्यसरी नै यहाँ पनि प्रभुले तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुभएको छ। त्यसै कारण हामी बाँचेका छौँ, स्वस्थ छौँ, आनन्दित छौँ। किनकि उहाँले भन्नुभयो तिमीहरूलाई म शान्ति छोडी जान्छु। उहाँले हामीलाई शान्ति छोड्नु भएको छ, शान्ति छोड्नु भएको छ। यसै प्रसङ्गलाई अगाडि बढाउँदा मर्कुस 1:35 हामी हेर्छौँ, 35 देखि 37। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो। फेरि पनि प्रभु येशू एकान्त ठाउँमा जानुभएछ। यो एक्लोपन महसुस नगर्नुहोस् है। यहाँ तपाईँ र मैले चाहिँ एक्लोपन, यति साह्रो एक्लोपनमा ठहर गर्छौँ नि, कोही छैन, कोही छैन, ईश्वर पनि छैन। अरे प्रभु हुनुहुन्थ्यो भने मैले दुःख पाउँथेँ, मैले त उहाँलाई सबै कुरो समर्पण गरेको हुँ, किन मैले चाहिँ दुःख पाएको? एक्लोपन, एक्लोपन। मर्कुस 1:35, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सी, फेरि पनि यहाँ गएर एकान्तमा उहाँले प्रार्थना गर्नुभएको छ। यो प्रार्थना सेवा, यो जुन यहाँ प्रार्थना सेवा भइरहेछ नि, यो चाहिँ तपाईँ र मेरो निम्ति इन्टरसेसरी, आफ्नो लागि र अर्काको लागि सबैलाई प्रार्थनामा उचालेर प्रभुसँग जोड्नका लागि तयारी गरिएको यो झुन्डले, तयारी गरेको यो जुमले ठुलो काम गर्नु छ। संसारभरिका मानिसहरूलाई प्रभुमा घुँडा टेकाउनु छ। अनि मात्रै प्रभुले हामी सबैसँग फेरि पनि आएर एक साथमा उहाँ फर्किआउनुहुनेछ अनि एक साथमा एउटै टेबलमा रहेर आँखाका अगाडि भोजमा तयार हुनुहुनेछ। त्यसै कारण यो समूह अथवा यो झुन्ड अथवा यो संस्था अथवा यो जुमले ठुलो काम गर्नेछ। मैले यो देखिरहेको छु। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। यस्तो ठाउँमा गएर प्रार्थना गर्नुभएछ, यस्तो ठाउँमा कि कसैले पनि नदेख्ने ठाउँमा पुगेर प्रार्थना गर्नुभएछ, एकान्तमा। खोजाइ मचिएछ अरूको, खोज्दै जाँदा बल्ल भेट भयो। अनि भन्छन् सबैले तपाईँलाई खोजिरहेका छन्। कसले खोजेको? जो हराएका छन् उनीहरूले खोजेका हुन्, जसले भेटेका छन् भेटेका छन्। हृदयबाट, आत्माबाट, हरेक कुराबाट, मनबाट, इच्छाबाट, भावनाबाट, सबै कुराबाट येशूलाई भेटेका छन्। जसले भेटेकै छैन ऊ खोजिरहेको छ। उनीहरूले खोजिरहेका छन्, खोजिरहेका छन्। तपाईँ र मैले त भेटिसक्यौँ, उहाँ एकान्तमा हुनुहुन्थ्यो, हामीले भेट्यौँ। तर जसले भेटेको छैन उनीहरूले के गरिरहेछन्? यिनीहरूले भन्छन् तिनीहरूले खोजिरहेका छन्। अब ती खोजिरहनेहरूलाई भेटाइदिने जिम्मेवारी कसको? ती खोजिरहनेहरूलाई भेटाइदिने जिम्मेवारी तपाईँ र मेरो, जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन घुँडा टेकेका छौँ, उसको जिम्मेवारी हो ती खोजिरहनेहरूको निम्ति देखाइदिने, ए यहाँ आओ, यहाँ आओ, यहाँ आओ, हुनुहुन्छ भनिदिने काम तपाईँ र मेरो हो। अब एकान्तमा बसिरहेको व्यक्ति चाहिँ शान्तिको दाता, उद्धारकर्ता, मुक्तिदाता, ज्योति, जीवनको पानी, जीवनलाई बचाउने रोटी, स्वर्गको बाटो, अनि उहाँ नै सत्य, अनि उहाँ नै जीवन, यी कुरा छन् भन्ने कुरालाई ती खोजिरहने व्यक्तिहरूलाई जिम्मा दिने काम हाम्रो। हामी कतिको गर्दैछौँ त्यो काम? यस कामको लागि अगाडि बढ्ने काम हाम्रो हो। खोजिरहेका छन्। अनि अलिकति मात्र आयो नि, एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। मत्ती 14:23 नि अघि हेरेको, अघि मत्ती 14:23 अघि हामीले भर्खरै हेऱ्यौँ नि, डाँडामा उक्लनु भयो। तपाईँ र म डाँडामा एकान्तमा उक्लन सक्नुपर्छ, हृदयमा उक्लन सक्नुपर्छ एकान्तमा। तपाईँलाई म यतिखेर एउटा कुरो भन्छु कि एकान्त भनेको भिडभित्र पनि एकान्त हुन्छ, भिडभित्र पनि एकान्त हुन्छ। ठुलो भिड छ, मलाई एउटा गजल लेख भन्यो भने त्यो भिडभित्र बसेर म गजल लेख्छु, गजल लेख्न सक्छु। किन लेख्छु भन्दाखेरि यी व्यक्तिहरूलाई म देख्दिनँ मेरो यो आँखाले, छालाको आँखाले। त्यति बेला म हृदयको आँखाले शब्दहरूलाई देखिरहेको हुन्छु, भावनालाई, विचारलाई यहाँ पोखिरहेको हुन्छु। मान्छेले चक्रै हल्ला गरोस् कि माइक बजाओस् कि जसकै गरोस्, मेरो लेख्ने काम सुरुवात भयो भने म लेखिदिन्छु। यो हाम्रो पास्टर बाबुलाई नि यो कुरा थाहा छ, म लेखिदिन्छु। किनकि त्यो हो मेरो एकान्तपन, त्यो हो मेरो एक्लोपन, त्यो हो मेरो एक्लै रहेर जोडिने काम। जब जब हामी एक्लै हुन्छौँ भने प्रभुसँग एक्लै रहन सकौँ। यो कुरालाई आजको वचनबाट मैले उठाइरहेको छु। अगाडि बढ्दै जाँदा तपाईँ हितोपदेश 13लाई पल्टाउँदै गर्नुहोस् कि त्यहाँ के लेखिएको छ भन्ने कुरालाई तपाईँ हेर्दै गर्दा म आउनेछु। तपाईँ र म त्यसै गर्न सक्नुपर्दछ। जुन कुरो अहिलेसम्म बताइएको छ, एक्लो भए पनि प्रार्थनामा रहन सक्नुपर्दछ। एक्लो हुनुलाई बेफाइदाको रूपमा हेर्नुको सट्टा आफूले पाएको आशिषबारे मनन गर्न त्यो समय प्रयोग गर्नुहोस्। यसो गरेमा तपाईँ अरूको लागि असल साथी बन्न सक्नुहुनेछ। जब जब हामी एक्लो हुन्छौँ भने हामीले पाएको आशिषको बारेमा विचार गरौँ, मनन गरौँ, चिन्तन गरौँ। एउटा शब्द प्रयोग गर्छु, चिन्तन गऱ्यौँ भने सबै कुरो बुझ्छौँ, स्वर्गको बाटोलाई अपनाइरहन्छौँ। चिन्ता गऱ्यौँ भने तपाईँ र म चाँडै चितामा पुग्छौँ। चिन्ता गर्नु हुँदैन, चिताको तर्फ गइन्छ। चिन्तन गर्नु पर्यो, स्वर्गको तर्फ गइन्छ। हालेलुया। यो कुरोलाई पनि बुझ्दै गर्दा हितोपदेश 13:19, 20, 21 भन्छ, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्त मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्, यानि कि गलत बाटोबाट फर्कन मन पराउँदैनन्। एकचोटि ठ्याक्कै एक घुड्की मात्रै मुखमा लायो भने उसले भोलि दुई घुड्की लगाउँछ अनि तीन घुड्की लगाउँछ। गर्दा गर्दै सिँगै बोतल पनि उसलाई मन पर्न थाल्छ। एकै सर्को तान्यो भने भोलि दुई सर्का तान्न सक्छ। गर्दा गर्दै ऊ त्यतै लट्ठ हुन सक्छ, किनकि त्यसले उसलाई डोर्याउँछ, प्रभुको मार्गलाई बिर्सन्छ। आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्त मिल्छ, तर मूर्खहरू खराबीबाट गलत बाटोबाट फर्कन मन पराउँदैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ। बुद्धिमानसँग हिँड्ने व्यक्ति बुद्धिमान नै बन्छ। ज्ञानसँग, विवेकसँग, मसँग त प्रभु हुन्छ, प्रभुसँगको भय राख्दै बढ्ने व्यक्ति बुद्धिमान व्यक्ति बुद्धिमान नै बन्छ। तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। आफू त बुद्धिमानी हो नि, तर एउटा मूर्खको सङ्गत गरियो भने उसलाई सजग गराउनुको सट्टा ऊ जस्तै हुन थालिन्छ भने आफू पनि पतन होइन्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, विपत्तिले खेद्न छोड्दैन त्यसलाई, तर धर्मीको इनाम नै समुन्नति हो, उन्नति नै उन्नति हो। जो धर्मी व्यक्ति हुन्छ उसको लागि उन्नति नै उन्नति हो। यो धर्मी व्यक्ति जब एक दिन सुत्छ नि, यानि कि मृत्युमा जान्छ नि, शरीर मर्छ नि, त्यस दिन हो आनन्दमा विश्राम गर्छ, आनन्दमा विश्राम गर्छ, किनकि ऊ धर्मी व्यक्ति हो। धर्मी व्यक्तिलाई कष्ट नहोस्, पीर नहोस्, केही नहोस् भनेर प्रभुले उठाउनुहुन्छ। एउटा कुरो तपाईँ हामीले भन्ने गरेका छौँ भने आजदेखि हामी छोड्छौँ। एउटा इसाईले अर्को इसाईलाई खस्यो भन्छन् भने, कुनै पनि इसाईले अर्को इसाईलाई खस्यो भन्छ भने हामी इसाई खस्दैनौँ, हामी इसाई त चढ्छौँ। आमेन। हामी इसाई त चढ्छौँ, हामी इसाई खस्दैनौँ। अस्ति नै हाम्रा बाबु खस्ता नि, यस्तो भयो त्यस्तो भयो। बाबु खस्ने कुरा गरियो भने बाबु त खस्यो नि त, अब बाबु त चढ्यो पो त। सुत्नु भयो भन्छौँ नि हामी, प्रभुमा सुत्नु भयो, यानि कि प्रभुको काखमा उहाँ लेट्नु भयो, आनन्दमा स्वर्गीय स्थानमा पुग्नु भयो भन्नलाई छोडेर हामी खस्यो भन्छौँ। गत वर्ष कान्छी बहिनी खसी, 4 वर्ष पहिला मामा खसे, ऊ पनि इसाई हो है। छि, खस्नु भने त झर्नु हो, खस्छ। धर्मीको इनाम नै समुन्नति हो। जो धर्मी व्यक्ति हो उसको उन्नति नै उन्नति हो। आफूमा भएका राम्रा गुणहरूमा ध्यान दिनुहोस् भन्न खोजेको यहाँनिर। अरूलाई चासो देखाउनुहोस्। सुरुमा एक दुईजनालाई चासो देखाउने कोसिस गर्नुहोस्। सधैँ आफ्नै उमेरका साथीहरूसित मात्र सङ्गत नगर्नुहोस्। बाइबलमा असल साथीहरूको थुप्रै उदाहरणहरू पाइन्छन्, जस्तै रुथ र नाओमी, दाउद र जोनाथन, अनि तिमोथी र पावल। यसरी धेरै जोडी जोडी व्यक्ति अथवा साथी साथी भएर काम गरिएकाहरू पनि हामी बाइबलमा पाउँछौँ भने तपाईँ र मैले पनि के भन्यो, आफ्नै उमेरकाहरूसँग मात्रै होइन, आफूभन्दा ज्येष्ठ उमेरका, आफूभन्दा कनिष्ठ उमेरकाहरूकोसँग पनि सङ्गत गर्न हामीले सक्न जान्नु पर्दछ। म यतिखेर रुथमा लैजान्छु, रुथको पुस्तक 1मा लैजान्छु। अब तपाईँ त्यहाँबाट एउटा दुईटा कुराहरू सिक्न सक्नुहुनेछ। नाओमीले आफ्ना पति र दुवै छोरा गुमाइन्। त्यसपछि ओर्पाले आफ्नी सासूलाई मुहाई खाइन् र उनी त्यहाँबाट गइन् भने रुथले नाओमीलाई नछाड्ने निर्णय गर्दा नाओमीले भनिन्, हेर, तिम्री देउरानी आफ्ना मानिस र आफ्ना देवी देवता कहाँ फर्केर गई, तिमी पनि ऊसितै फर्क भन्ने प्रसङ्गमा यहाँ हेर्नु है, उसितै फर्क भनेको तिमीलाई साह्रै दुःख हुन्छ होला, तिमीलाई कस्तो के हुने होला, तिमी जाऊ उतै भन्दै गर्दाको अवस्थामा रुथको 1:16 र 17 भन्छ, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। एउटा धर्मी व्यक्ति, परमेश्वरको नजिकमा रहिरहने व्यक्तिलाई अर्को एउटा व्यक्तिले पछ्याउँदैछ। किन पछ्याएको भन्दा म पनि त परमेश्वरसँग जोडिएको व्यक्ति हुँ, म फर्केर मैले एकचोटि प्रभु येशूलाई पाएको छु, अब म ब्याकस्लाइड हुनेवाला छुइनँ, म त प्रभु तपाईँसँगै हुन्छु, तपाईँका जनहरूसँगै हुन्छु, म तपाईँसँगै रहन्छु। जसरी तपाईँका जनहरू मर्छन्, सुत्छन्, गाडिन्छन्, शरीर गाडिन्छ, आत्मा उठाइ लगिन्छ, जस्तो जस्तो हुन्छ, प्रभु तपाईँका जनहरूसँगै म हिँड्छु, तपाईँकै जनहरूसँग बाँच्छु, तपाईँकै जनहरूसँग गाडिन्छु, तपाईँकै जनहरूसँग म तपाईँ परमेश्वरले जस्तो तपाईँका जनहरूलाई जस्तो गर्नुहुन्छ मलाई पनि परमेश्वरले त्यस्तै गर्नुहुनेछ, म तपाईँलाई छोड्दिनँ। रुथले यसरी जवाब दिइन्। तर खास गरी भनेको हो नि त, अब तिमीहरूले दुःख पाउँछ होला मसँग जाँदा, जाऊ तिमीहरू देउरानी पनि गइन् त। देउरानी फर्किन्, फर्केर के गरिन्? उही पुरानै क्याक क्याक नै त्यसको मुखमा आयो भन्ने छ नि, एउटा थियो बिरालो ढुकिरहेको, त्यसले च्याप्प समायो। त्यति बेला कहाँ यीशु कहाँ प्रभु सब बिर्सियो, कहाँ यीशु कहाँ परमेश्वर सब कुरो बिर्सियो। उही पुरानो क्याक क्याक नै त्यसको मुखमा आयो। फेरि उही फर्केर मूर्ति पूजा, उही फर्केर देउरालीको पूजा, उही फर्केर जस्ताको तस्तै, उही खसी बोका राँगा इत्यादि काट्ने कामतिर लाग्ने होइन। हामी एकचोटि प्रभुमा आइसकेपछि परमेश्वरले हाम्रो निम्ति रगत बगाउनु भएको छ, हामी सारा पापहरूबाट मुक्त भएका छौँ। अब म पापी भन्ने होइन, अब म त धर्मी हुँ। येशूको राज्यमा उहाँ म धर्मी व्यक्ति हुँ। पापी थिएन त येशूले मलाई बोलाउनु भयो, किनकि उहाँले जो जो व्यक्ति घृणित छन्, जो जो व्यक्ति पापी छन्, जो जो व्यक्ति दुष्ट कर्म गर्छन्, त्यस्ता त्यस्तालाई प्रभुले बोलाउनु भएको छ। म पनि त एउटा पण्डितै गर्ने व्यक्ति, अरूलाई पनि पूजापाठमा डोर्याउँथेँ, आफू पनि पूजापाठमा लाग्थेँ। अब यति भन्दै गर्दा पूजापाठ भन्ने बित्तिकै के के आउँछ होला, त्यस्तो गर्ने व्यक्ति हुँ म। मलाई के कुराको कम थियो? ठ्याक्कै एउटा मान्छेले बोलायो भने दक्षिणा प्रशस्त आउँथ्यो, गाई आउँथ्यो, मलाई जुत्ता आउँथ्यो, मलाई खाट आउँथ्यो, चामल रोटी सब्जीहरू आउँथ्यो थियो। तर मैले यी सबै कुरो येशू प्रभु भन्दा यी दाना चामल, यी गाईबस्तु, यो खाट मलाई पर्याप्त छैन। मलाई पर्याप्त छ त येशू प्रभु हुनुहुन्छ भनेर मैले येशूलाई स्वीकारेँ, ग्रहण गरेँ, उहाँसँग रहेँ अनि ब्याप्टिजम पनि गरेँ, सबै कुरो गरेँ। त्यति गर्दै गर्दा पनि म एउटा कुरा आज भन्छु, कतिचोटि हाम्रा इसाईहरूले नि व्यवहार त्यस्तै देखाएको कारणले अर्को नयाँ व्यक्तिलाई भित्रबाट आत्मग्लान हुन्छ, मन रुन्छ अनि फर्किन मन लाग्छ। रुथ जस्तो जोडिरहन होइन, बहिनी जस्तै छोडिएर जान मन लाग्छ। मैले पनि झन्नै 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 मैले पनि छोडिएको व्यक्ति हुँ। यो छोडिन लागेको व्यक्तिलाई पास्टर डेभिड जेम्सले मलाई फर्काएर फेरि उहाँकै राज्यमा डोर्याउनु भयो। परमेश्वरलाई धन्यवाद। दोहोऱ्याइ दोहोऱ्याइ मैले भनिरहेको छु, नत्र म सायद अहिले तपाईँहरूसँग यसरी जोडिने पनि थिइनँ होला। त्यस कारणले गर्दाखेरि एक अर्काको पीडा हामीले महसुस गर्न सक्नुपर्छ। उहाँले मेरो पीडालाई बुझ्न सक्नुभयो, किनकि उहाँ एउटा इसाई भएको कारणले, म पनि इसाई भएको कारणले एउटा व्यक्ति यीशुमा आइसकेपछि त्यो व्यक्ति किन रुँदैछ, किन त्यो पश्चाताप गर्दैन, प्रभुसँग रहँदैन, किन प्रभुबाट टाढिँदैछ, त्यो कुरो बुझ्नलाई अर्को इसाईले बुझ्न सक्नुपर्दछ। यो नै तपाईँ र मलाई दिएको परमेश्वरको आशिष हो, अनुग्रह हो।
कृपा हो। एउटा रुवाईलाई वाचन गरेर म एउटा वचनमा प्रवेश गर्छु। पहाड कहिल्यै सकिँदैन, पहिरोले बुझोस्, संसारमा आवाज छ, बहिरोले बुझोस्, भ्रमले आफ्नो औकात चिनेको राम्रो, आकाश कहिल्यै डुब्दैन, गहिरोले बुझोस्, पहाड कहिल्यै सकिँदैन, पहिरोले बुझोस्, संसारमा आवाज छ, बहिरोले बुझोस्। यदि तपाईँ हाम्रो समाजमा कोही बहिरो छ, प्रभु येशूको कुरा सुन्दैन भने त्यसले पनि प्रभु येशूको बारेमा बुझोस्। यो जिम्मा तपाईँ र मलाई। अन्तिम वचनलाई म यतिखेर वाचन गर्न गइरहेको छु आजको लागि अन्तिम। पहिलो पत्रुस 3:8-9, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख। तपाईँ र म परमेश्वरबाट अभिषिक्त भएको ब्याप्टिजम गर्दै गर्दा तपाईँ र म माथि पवित्र आत्माले स्पर्श मात्रै गर्नु भएन, हामीमा पवित्र आत्मा आइसक्नु भएको छ। तपाईँ र म त एक रूपतामा रहेर काम गर्नुपर्ने व्यक्तित्वहरू हौँ। तपाईँलाई कष्ट छ मैले बुझ्नुपर्छ, मलाई कष्ट छ तपाईँले बुझ्नुपर्छ। तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ। पीडामा पीडा थप्नु होइन। तपाईँ कसैको घरमा प्रार्थना गर्न जानुहुन्छ, मेरो त यस्तो भएको थियो, त्यस्तो भएको थियो, उस्तो भएको थियो, आफ्नो व्यथा त्यसलाई भन्यो भने त्यसको व्यथा निको हुन्छ? उसलाई त आफूमा भएको व्यथालाई लुकाएर आत्माका कुराहरू, शान्तिका कुराहरू, पवित्रताका कुराहरू, प्रभु येशूले दिनुभएका ज्ञानका कुराहरू, प्रभु येशूले दिनुभएका पवित्रता र प्रेमका कुराहरू उसँग राख्यौँ भने उसको जुन भित्र जलेको छ नि, त्यहाँ शान्ति आउँदछ। भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। अब म अर्को कुरा एउटा भन्न चाहन्छु। तपाईँ र म कसैको घरमा प्रार्थना गर्न जान्छौँ, एउटा झुन्ड बनेर जान्छौँ अनि प्रार्थना गर्छौँ। प्रार्थना गरी सिद्ध्याएर फेरि हामी फर्केर तलतिर पार्किङ लटतिर पुग्छौँ अथवा गाउँ बस्तीमा हो भने बाटोमा जाँदै गरेका हुन्छौँ। अनि एउटा व्यक्तिले के भन्छ थाहा छ? ओहो, प्रार्थना त गरेर आयौँ कि, तर मलाई त विश्वास लागेन हौ, यो मान्छे फर्किन्छ जस्तो लाग्दैन। कस्तो प्रार्थना गरेर आएको, ऊ त फर्किन सक्दैन होला। तपाईँको खोइ प्रार्थनामा विश्वास, मेरो खोइ प्रार्थनामा विश्वास। तपाईँ र मैले त त्यो व्यक्तिलाई हामीले प्रार्थना गरेर आएका छौँ, साँच्चै प्रभुले छुनुहुनेछ अनि ऊ त्यो बिरामी अवस्थाबाट निको भएर आउनेछ, निको हुनेछ। त्यो त हामी भन्दैनौँ कोही कोही बेला। मलाई त विश्वास लागेन, यसो हेरेको बाँच्छ जस्तो त लागेन। प्रार्थना गरेर फर्किँदै गर्दा बाटोमा फेरि त्यसो भन्ने, अब कस्तो खालको? हामी यस्तो होइन। जे प्रार्थना गरेर आयौँ, यो व्यक्ति बाँचोस् भनेर प्रार्थना गरेर आयौँ, निको होस् भनेर प्रार्थना गरेर आयौँ, चङ्गाईको निम्ति प्रार्थना गरेर आयौँ, यो व्यक्ति निको हुन्छ, चङ्गाई हुन्छ, यो व्यक्ति बाँच्छ, यसो भन्दै भन्दै बाटोमा बात गर्दै गर्दै घर फर्क्यौँ न। होइन, मलाई त विश्वास लागेन, बाँच्छ कि बाँच्दैन हो जस्तो चाहिँ नगरौँ। भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। बोलाइएका छौ भनेको कसलाई? जो प्रभुमा आएका छैन उनीहरूलाई हो? होइन। जो प्रभुमा हामी आइसकेका छौँ, तपाईँ र मलाई यो कुरो बोलिएको हो। यसैको कारण तिमीहरूलाई बोलाएको हो। यो काम गर, कोमल हृदयका हो, नम्र मनका हो, अर्कालाई गाली गर्ने होइन, अर्कोलाई सहानुभूति देखाओ, सहानुभूति देखाओ, एकतामा रहो। यी कुराहरू सिक्न र सिकाउनका लागि तपाईँ र मलाई अनि हर समय एक्लोपनमा रहेर प्रार्थना गर्नमा, जसरी येशू प्रभु आफैले पनि एकान्तमा गएर प्रार्थना गर्नुभयो, एकान्तमा जानुभयो, प्रार्थना गर्नुभयो, डाँडामा जानुभयो, प्रार्थना गर्नुभयो, एक्लै रहनुभयो। तर उहाँ एक्लै रहँदै गर्दा पनि प्रार्थना गर्नुभयो, हाम्रो निम्ति प्रार्थना गर्नुभयो भने तपाईँ र मैले यो झुन्डबाट जुन कुरो सिक्दैछौँ, सिकेका छौँ, जसरी प्रभु येशूले काम गर्नुभयो। अनि अन्तमा आजको वचनले हामीलाई के भन्यो? तपाईँ र मलाई चाहिँ कोमल हृदयका भएर प्रभुसँग जोडिरहने, प्रभुसँग रहिरहने, एउटा व्यक्तिले अर्को व्यक्तिसँग पनि मेलमिलापमा रहने, आनन्दमा रहने, सबैको एक अर्कासँग प्रेम भाव, भातृत्व भाव रहिरहोस्, एउटाले अर्कोलाई सहानुभूति देखाइरह भन्ने कुरालाई र यो प्रार्थनामा जोडिरहँ भन्ने कुरालाई पनि है यी वचनहरूबाट हामीले सिकेका छौँ भने म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि पास्टर डेभिड जेमलाई धन्यवाद दिँदै र सम्पूर्ण यहाँ उपस्थित जनहरूलाई पनि परमेश्वरबाट प्रशस्त मात्रामा आशिषहरू आइरहन सकोस्। अनि जतिजनाले यो झुन्डमा भाग लिनुभएको छ, तपाईँ जसले पनि तपाईँको छिमेकी अथवा तपाईँले चिनेको व्यक्तिलाई यो लिङ्क पठाइदिनुहोस् अथवा यो आइडी र पासवर्ड पठाइदिनुहोस्। आउँदा दिनमा उहाँहरू पनि जोडिएर प्रभु येशूसँग रहेर सबैजनाले आनन्द प्राप्त गर्न सक्नुभएको भन्दै म प्रत्येक यो आजको दिन मङ्गलबारको दिन जोडिने प्रयास गर्छु। यदि मेरो एपोइन्टमेन्ट परेन, मेरो श्रीमतीको एपोइन्टमेन्ट परेन, नानीहरूको कसैको एपोइन्टमेन्ट परेन भने म हरेक मङ्गलबार जोडिनेछु र जोडिन सकिनँ भने म सूचना गर्नेछु भन्दै आजको यो वचनको सेवाकाईबाट म बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह, धन्यवाद। यो समय सञ्चालिका छोरीलाई।
हुन्छ, धन्यवाद। हामी जोरदार ताली बजाएर परमेश्वर र प्रभुको दासलाई हामी धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि है। एकदमै आशिषित हुनुभयो भने म विश्वास गर्छु। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् उहाँको सेवाकाईको परिवारमा है। हुन्छ, हामी अगाडि बढ्नेछौँ।
म मेरो आफ्नो विषय भन्दा पनि यहाँ एकजना तपाईँ नाम देख्दै हुनुहुन्छ, हात पनि उचालिएको छ, लिडिया, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँले सायद प्रार्थनाको विषयलाई उठाउन खोज्नु भएको होला। मैले बुझेसम्म चाहिँ उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। सायद उहाँले आफै पनि विषय राख्नुहुन्छ। अनि त्यो लामो समयसम्म प्रार्थना गर्दै गर्दा जेलभित्रै एकजना व्यक्तिले उहाँको श्रीमानलाई बाइबल दिएर भित्रै अध्ययन गरेर उहाँले जेलभित्रै ग्रहण गरेर पछि आएर अहिले ब्याप्टिजम गरिवरी श्रीमान श्रीमती सँगै रहनुहुन्छ र अहिले उहाँहरू एकदम तयार हुनुहुन्छ। लिडिया छोरी, तपाईँले एकदम छोटो अवस्थामा लामो नबोलिकन केही भन्न सक्नुहुन्छ, तपाईँलाई समय।
जय मसीह। मेरो आदरणीय मेरो गुरुबालाई धेरै धेरै धन्यवाद, मेरो बारेमा बोलिदिनु भयो। अनि गुरुबा र म चाहिँ जब म समस्यामा परेँ त्यतिखेरदेखि नै जोडिएको होइन। प्रभुले चाहिँ मेरो लागि एउटा असल अभिभावकको रूपमा अनि मलाई गार्जेन गाइड गर्ने एकदम आदरणीय व्यक्तित्वको रूपमा मलाई चाहिँ त्यति टाढा, म नेपालमा छु, गुरुबा चाहिँ अमेरिकामा हुनुहुन्छ र पनि मेरो लागि प्रभुले जुटाइदिनु भएको एउटा आशिषको व्यक्ति हुनुहुन्छ। म हृदयदेखि नै आज यही जुम सङ्गतिबाट आभार एकदम नमन गर्छु होइन मेरो गुरुबालाई। अनि आजको वचन पनि एकदमै आशिषित थियो। त्यो एक्लोपन मैले पनि भोगेको थिएँ, मेरै लागि बोलिनु भएको जस्तो मलाई फिल भयो। म कोही नहुँदाखेरि मेरो श्रीमान जेलमा भएर म एक्लो भएको बेलामा चाहिँ अनि प्रभुले मेरो लागि गुरुबा खटाइदिनु भएको थियो। अनि म जब पीडामा म रुन्थेँ अनि गुरुबा गुरुआमा दुवैजनालाई फोन गरेर म सेयर गर्थेँ। परमेश्वरको जन प्रभुले चाहिँ एक्लोपन हुन कसैलाई पनि दिनु हुँदैन रहेछ, एकजना न एकजना उसको लागि चाहिँ खडा गर्नुहुन्छ भन्ने मैले जीवनबाट पनि प्र्याक्टिकली रूपमा पनि भोगेको र आजको वचनको मेन भ्यू पनि त्यही थियो। अनि प्रभुले धेरै आशिष दिनुभएको होस् मेरो गुरुबालाई। अनि जुम सङ्गतिमा हुने सबै मेरा दाजुभाइ दिदीबहिनी सबैजनामा एकदमै धेरै धेरै जय मसीह अनि धन्यवाद भन्छु। मलाई यो बोल्ने समय पनि दिनुभयो अनि एकदमै आशिषित भयो। अनि अहिले चाहिँ मेरो श्रीमानलाई त जेलबाट छुटकारा गर्ने पनि मेरो परमेश्वर नै हुनुहुन्थ्यो। अनि प्रभुले चाहनुभयो भने कुनै पनि कुरा असम्भव हुँदैन रहेछ। अनि अहिले चाहिँ हामी सबै कुरा अब मेरो श्रीमान चाहिँ एकदम जब होल्डर हुनुहुन्थ्यो नेपाली सेनाको, अनि त्यसको लागि पुरै आफ्नो जागिरमा फेरि पुनर्बहाली हुनको लागि हामीले फेरि मुद्दा दर्ता गरेका छौँ हाइकोर्टमा, नेपालीमा उच्च अदालत भन्छौँ। अनि त्यसमा चाहिँ हाम्रो मुद्दा चलिरहेको छ। आज पनि पेशी थियो, फाइनल पेशी, तर उता सरकार पक्षबाटै रोकियो। प्रभुको इच्छा त्यही थियो होला। अनि हामीले प्रार्थना गरेका थियौँ, हामीबाट केही हुँदैन, तपाईँको इच्छा जे छ भनेको रोकियो। र अब आउने 10 गते नेपाली डेट चाहिँ असारको 10 गते तोकिएको छ। त्यसको लागि चाहिँ आज मैले विषय राख्ने मौका पाएँ, प्रभुले समय दिनुभयो, प्रभुलाई धन्यवाद। आज यति धेरै प्रभुका जनहरूको माझमा मैले यो एकदमै गहन विषय राख्न पाएँ, मेरो लागि एकदम खुसीको कुरा। सबैजनाले व्यक्तिगत रूपमा सम्झिदिनु होला। अनि यो छुटकारा भएको यो खुसीको क्षण फेरि म यही जुम सङ्गतिमा फेरि बाँड्नेछु यो आशिषलाई चाहिँ। हुन्छ, धन्यवाद सबैजनालाई, जय मसीह।
धन्यवाद, जय मसीह।
परमेश्वरले विश्वासद्वारा नै काम गर्नुहुन्छ, तपाईँको विश्वासद्वारा नै है। अनि हामी भोलि फेरि राख्नेछौँ, तपाईँहरू जसले आज राख्नु पाउनु भएन। अनि हामी यो समय हाम्रो जीवित परमेश्वर र प्रभुको दास हाम्रो अगमवक्ता पास्टर डेभिड जेम्स अङ्कललाई यो प्रार्थनाको विषयहरू को निम्ति प्रार्थना गर्न हामी यो समय दिनेछौँ। ताली बजाएर आउनुहोस्, हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। Hallelujah. Thank you Jesus. Hallelujah. आज परमेश्वरको दासले पास्टर केरी भण्डारी मेरो दाजु हुनुहुन्छ, अनि उहाँले यति मिठो परमेश्वरको वचन हाम्रो बिचमा ल्याउनु भयो। मलाई एकदम नै भित्रबाट म आशिषित भइरहेको थिएँ। हो नि प्रियहरू, धेरै पटक हामी एक्लो हुँदाखेरि तपाईँलाई थाहा छ हामीले के गर्दैनौँ? प्रार्थना गर्दैनौँ। कस्तो सजिलो। अनि के गर्छौँ थाहा छ? हामी संसारभरि प्रार्थनाको विषय फैलाउँछौँ। कति बाटो। जब हामी एक्लोपन हुन्छ, जब हामीलाई चिन्ता फिक्री के के हुन्छ, अब चाहिँ उही प्रभुको दासले आ भनेर भन्दै हुनुहुन्थ्यो अघि। उहाँ धेरै प्रभुको एकदमै शिक्षक हुनुहुन्छ, उहाँ त आश्चर्य गरेको मान्छे, उहाँ त अब हेर्ने भनेदेखि चाहिँ अघि भनिहाल्नु भयो नि, गाई पनि आउँथ्यो, सबै कुरा आउँथ्यो, जुत्ता आउँथ्यो, टोपी आउँथ्यो, सबै कुरा। उहाँले चाहेको भए त सबै कुराहरू हुन्थ्यो। तर कुनै समयमा उहाँ पनि एक्लो अवस्थामा हुँदै गर्दा परमेश्वरले उहाँको घरमा मलाई लिएर जानुभयो। उहाँ एक्लो अवस्थाको त्यो परेको व्यक्तिले उहाँले एक्लो अवस्थाको परिस्थितिलाई उहाँले भन्नु भएन, मलाई सबै खोलेर भन्नु भएन। पहिलो घरमा आएको व्यक्तिलाई सबै कुराहरू भन्न पनि हामी सक्दैनौँ। तर त्यो समयमा, त्यो दिनमा परमेश्वरले मलाई उहाँको घरमा लिएर जानुभयो। उहाँका सबै परिस्थितिहरू मलाई देखाउनु भयो। जसरी यशायाह अगमवक्तालाई परमेश्वरले राजा हिजकियाकोमा पठाउनु भएको थियो, अनि राजा हिजकिया यशायाहले भनेको कुरोहरूलाई लिएर प्रभुको उपस्थितिमा फर्किन्छ। म त कुनै एउटा स्पेसल व्यक्ति थिइनँ, तर हाम्रो एक्लोपनमा व्यक्तिहरूलाई परमेश्वरले जुटाउनुहुन्छ, प्रिय, ल्याउनुहुन्छ परमेश्वरले। आमेन। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। अनि लिडिया बहिनीले ध्यान दिएर सुन्ने, तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले कस्तो प्रकारले लिएर जाँदै हुनुहुन्छ, कस्तो प्रकारले समस्या आउनु, अनि त्यसपछि जेलमा जानु, जेलमा कसैले फेरि बाइबल ल्याउनु, त्यहाँनिर पश्चातापी भएर नम्र भएर प्रभुलाई विश्वास गर्नु, फेरि जेलबाट बाहिर निकाल्नु, अनि फेरि परिस्थिति र समस्याको कुरोहरू चाहिँ अब त्यो जेल होइन, यहाँको जेलमा हुनु, ती सबै कुराहरूबाट प्रभुले हामीलाई छुटकारा गर्नुहुन्छ। यहाँको जेल होइन, यहाँको जेलमा धेरै भेला आउँछ। अनि ती सबै कुराहरूबाट परमेश्वरले छुटकारा गर्नुहुन्छ, हामीलाई चङ्गाइ दिनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, हामीलाई हाम्रो परिस्थितिहरूबाट। अनि धेरै प्रकारले धेरै व्यक्तिहरूले भन्नुहुन्छ परमेश्वरले यस्तो गर्न सक्नु भएको होस्। थाहा छ प्रभु येशूले एक ठाउँमा के भन्नुभयो? तपाईँले सक्नुहुन्छ भनेर के भनेको? परमेश्वरको लागि त सबै कुरा सम्भव छ नि। आमेन। परमेश्वरले गर्न सक्नु भएको होस्, सक्नुहुन्छ, हामी पो सक्दैनौँ। आज परमेश्वरको वचन चाहिँ एकदम नै व्यवहारिक थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि साथीहरू चाहिँ कहिले कहिले चाहिँ हामी एकदम नै ज्ञानी हुनको लागि परिपक्व व्यक्तिसँग साथी बनाउनु पर्छ प्रियहरू, ध्यान दिनु होला। तर उल्टो हुन्छ, परिपक्व व्यक्तिहरू चाहिँ अल्लारेसँग साथी बनाउँछ, अल्लारे भएर निस्किन्छ। त्यही भएर उहाँसँग चाहिँ मेरो सङ्गत छ, अनि धेरै कुरा सिक्छु उहाँबाट। तर धेरै नम्र हुनुहुन्छ। पटक पटक पास्टर डेभिड जेम्सले फेला पार्नुभयो, मलाई परिवर्तन गर्नुभयो र म आज यहाँ छु भनेर भन्नुहुन्छ अरे मलाई शरम लाग्छ। तर पनि उहाँ एकदम नै समाजमा, उहाँको परिवारमा एकदम नै आदर योग्यको व्यक्ति। उहाँलाई कुनै पनि कुराहरूको आवश्यकता थिएन, धर्मकर्मका कुराहरूप्रति सबै थाहा भएको व्यक्ति। तर कुनै समयमा परमेश्वर येशूले उहाँलाई भेट्नुभयो। हालेलुया। म एक्लो अवस्थामा म अब मण्डली जान्न, चर्च जान्न, कहीँ जान्न, कतै जान्न, अब मलाई भयो पुग्यो भनेर ढोका बन्द गरिरहेको बेलामा धेरै पटक यस्तो हुन्छ हाम्रो जीवनमा। यस्ता परिस्थितिहरू प्रियहरू हामीले परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूबाट नै आउँछ। अन्य जातिबाट समस्या आउँदाखेरि त सहन हुन्छ, तर क्रिस्चियनहरूबाट नै आपद विपद आउँदाखेरि, सतावट आउँदाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो यस्तो कुरा थियो उहाँलाई, तर ती सबै कुराहरूबाट, त्यो एक्लोपनबाट परमेश्वरले उहाँलाई मुक्त गर्नुभयो। आज हाम्रो बिचमा हुनुहुन्छ परमेश्वरले एउटा पास्टरीय सेवकाई परमेश्वरले अचम्म प्रकारले उहाँलाई चलाउँदै हुनुहुन्छ। आमेन। ताली बजाएर परमेश्वरको दासको लागि हामी धन्यवाद दिउँ। हालेलुया। अनि यदि तपाईँले जन्माउनुहुन्छ भने त्यो जन्माउनेले पनि फेरि अर्को जन्माउँछ। त हामी परमेश्वरलाई धन्यवाद दिउँ। आजको सेवकाई एकदम नै आशिषमय रह्यो। म क्षमा चाहन्छु, आज यो सबै व्यक्तिले हेर्न पाएनन् अथवा के हुँदैछ, रेकर्ड त हुँदैछ, तर परमेश्वरले माथिको सेटेलाइटबाट हेर्दै हुनुहुन्छ हामीलाई। हाम्रो सेवकाईलाई प्रभुले हेर्दै हुनुहुन्छ।
रेकर्ड भएको छ।
आज त्यो नभए पनि रेकर्ड भएको छ। हुन्छ, ताली बजाएर प्रभुलाई धन्यवाद दिएका। हालेलुया, येशूको रगतको जय, आमेन। प्रभुले हामीलाई तौर तरिका दिनुभएको छ। प्रभुको दासलाई धन्यवाद होस्। सबैले सुन्छन्, देख्छन्, प्रभुको महिमा गर्छन्। आमेन, हालेलुया।